झापाका तीनजना विद्यार्थीले बनाएको मोबाइल एप्लिकेसन इजरायली कम्पनीले खरिद गरेको छ। झापाको बिर्तामोडस्थित भद्रपुर सडक खण्डमा बिर्तामोड नगरपालिकाको आयोजनामा वृक्षारोपण गरिएको छ। झापाको मेचीनगरबाट जङ्गली हात्तीको अङ्गसहित एकजना पक्राउ परेका छन्। झापाको बुद्धशान्ति-४ टिमाई खोलाको किनारमा बनेको तरकारी बजार प्रयोगमा नआउँदा र संरक्षण नहुँदा अलपत्र परेको छ। झापाको भद्रपुरमा हुने कोशी प्रदेशस्तरीय पुरुष खुल्ला तथा भेटान्स ब्याडमिन्टन प्रतियोगिताको तयारी पूरा भएको छ। जुनाराम प्रसाईं स्मृति प्रतिष्ठानले मंगलबार झापाको बिर्तामोडमा गरेको रक्तदान कार्यक्रममा 101 पिन्ट रगत सङ्कलन भएको छ। झापामा रगतको अभाव भइरहेका बेला प्रतिष्ठानले रक्तदान कार्यक्रम आयोजना गरेको हो। झापाको बिर्तामोडमा आजदेखि दोस्रो जुत्ता चप्पल मेला सुरु भएको छ।
Thank you for watching.